यहाँहरू सबैलाई मेरो तर्फबाट जय मसीह अनि अभिवादन पनि टक्राउन चाहन्छु। र आजको यस राष्ट्रिय मुक्ति आन्दोलन नेपालको चाहिँ 16औं वर्षलाई उकाली ओह्राली धाउँदै 17औं वर्षमा प्रवेश गर्नुभएकोमा यस टिमका, यसका अभियानका व्यक्तिहरू सबैलाई मेरो फेरि पनि न्यानो जय मसीह टक्राउन चाहन्छु। र मेरो अग्रजहरू हुनुहुन्छ, मेरो दाजु, म दाजु नै भन्छु, डाक्टर मायालु खड्का मेरो धेरै पुरानो मित्र हुनुहुन्छ र मलाई काउन्सिलिङ गर्ने अघि देखिसक्नु भएको छ। हाम्रो कैलाश संस्कार पनि म दाजु नै भन्छु, उहाँ पुरानो पास्टर पनि हुनुहुन्छ। मेरो एकदम पुरानो 2045 सालदेखि म उहाँहरूसँग नजिक हाते माउलो उग्र नीतिको व्यक्तित्व भएर उहाँहरूसँग हिँड्दै गरेँ। मेरो आदरणीय अङ्कल भन्छु मैले। अनि हाम्रो माननीय, हिजोका माननीय हुनुहुन्थ्यो, आज माननीय प्रभु यीशु ख्रीष्टमा हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो तर्फबाट फेरि पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। म 2031 सालको गोर्खाको पालुङटार भन्ने ठाउँमा जन्मिएको हो। त्यतिखेरको समयमा मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो र मैले यसलाई अलिकति लामो जस्तो लिएँ। म 2039 सालमा पक्राउ परेको मान्छे हो, किनभने म राष्ट्रिय जनमोर्चाको त्यतिखेरको गोर्खा जिल्लाको चाहिँ म एउटा प्रवक्ता थिएँ, सचिव पनि थिएँ अनि प्रवक्ता पनि दिएँ। अनि 2042 साल 43 सालको हाराहारीमा म पक्राउ परेँ, मित्रमणि आचार्यलाई मारे। अनि त्यसपछि गएर पुष्पकमल दाहाल सचिव हुनुहुन्थ्यो, मित्रमणि आचार्य चाहिँ त्यहाँको के हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो रामपुर क्याम्पसको। अनि उहाँलाई मारेपछि 1 मिनट मौन धारण गरेर कार्यक्रम सञ्चालन गर्ने बेलामा म पक्राउ परेँ। त्यो समयमा मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो। अनि म पक्राउ परेँ, कार्यक्रम सञ्चालन मेरो नेतृत्वमा भएको थियो। अनि मलाई पुलिसहरूले पक्राउ गरे। अनि म त्यही गोर्खाको पालुङटार भन्ने ठाउँको ठाँटीपहरी ठाउँमा म 2 महिना बसेँ जेलमा। अनि त्यसपछि मलाई गोर्खा जेलमा लगे, जेलमा 7 महिना बसेँ। त्यसपछि अघि हाम्रो शिवहरि दाईले भन्नुभयो, पास्टर बुवाले, अनि त्यो चाहिँ के थियो भने म पनि के चाहन्छु भने दलित भन्ने शब्द हटाइदिनुहोस् भन्ने म चाहन्छु। दलितको हो, म जब यहाँ कुनै काम गर्दैछु भने म दलित हो। त्यसले गर्दा फेरि काम गर्ने व्यक्ति चाहिँ के हो त, दलित हो। तर दलित भन्ने शब्द चाहिँ हाम्रो हृदयबाट नै हटाउन पाए सजिलो हुन्थ्यो। त्यस कारणले गर्दा फेरि म यही भन्न चाहन्छु कि यो कार्यक्रमका आज सञ्चालक र यसका अध्यक्ष गरिरहनु भएको ज्यूलाई पनि मेरो धन्यवाद छ। अनि यो सबै दलहरू यो मुक्ति आन्दोलनको म पनि पहिलो व्यक्ति हुँ। अनि मुक्ति चाहिन्छ, तर मुक्ति चाहिँ हृदयमा मात्रै होइन, आत्मिक जीवनमा मात्र होइन, यो संसारको लागि, यो देश नेपालको लागि पनि हामीलाई के चाहिन्छ, मुक्ति चाहिन्छ। मुक्ति दिनको लागि यो स्थापित भएको यो राष्ट्रिय मुक्ति आन्दोलन नेपालका नेतृत्व गर्दै गर्नुभएका अध्यक्षज्यूहरूलाई, सदस्यज्यूहरूलाई अनि सचिवज्यूहरूलाई, कोषाध्यक्षज्यूहरूलाई, म सबै व्यक्तिहरूलाई महाआदर धन्यवाद दिन चाहन्छु। अनि मैले 2042 सालमा प्रभुलाई पाएँ। अनि 2043 सालमा मैले पानीको बप्तिस्मा लिएँ। अनि म थापाथलीको बीएस निकेतनको म पहिलो व्यक्ति हुँ एसएलसी दिने। अनि म थापाथलीमा टेक्निकल इन्जिनियर अध्ययन गरेको मान्छे हुँ। अनि मैले बाइबलमा पनि मास्टर गरेको हो। अनि त्यसले गर्दा त्यो प्रेरणा मेरा यहाँ अग्रजहरू हुनुहुन्छ, मेरो दाई डाक्टर माइलु खड्काले मलाई त्यो त्यतिखेरको मलाई थाहा छैन, 51-50 सालतिर होला, उहाँले चाहिँ दिएको एउटा शिक्षाले, एउटा वचनले मेरो हृदय छोएको थियो। अनि आज म हाम्रो डाक्टर सरोज पाख्रिन गुरुबासँग मैले लामो समय नभए पनि छोटो समयमा मैले गर्दै गएँ। म राष्ट्रिय जनमोर्चाको, हजुरले नाम सुनिरहनु भएको छ, नवराज सुवेदी सचिव, म केन्द्रीय कोषाध्यक्ष हो, यहीँ आएर ललितपुरमा बसेर। त्यस कारणले गर्दाखेरि अहिले उहाँ कहाँ हुनुहुन्छ? अहिले साउदी अरबतिरको चाहिँ नि राजदूत हुनुहुन्छ।
मैले लामो समय सेकुलर स्कुल पनि सुरु गरेँ। मेरो आदरणीय यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँले थाहा पाउनु भएको छ। म लामो समय स्कुल गरेँ, एक्लै गरेँ, बोर्डिङ स्कुल सुरु गरेँ। अनि उहाँहरूको प्रार्थना पनि मलाई भयो अनि उहाँले सहयोग पनि गर्नुभयो। मेरो कार्यक्रममा मेरो प्रमुख वक्तित्व भएर कैलाश संस्कार गुरुबा पनि उपस्थित हुनुभयो। अनि त्यसले गर्दा पनि यहाँ सामेल सोधेमा भन्ने पनि आउनुभयो, अनि पास्टर हनक पनि आउनुभयो, अष्टलक्ष्मी शाक्य मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुनुभएको थियो। म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो आदरणीय अग्रजहरू हामी छौँ, तर हामीले लोप भएका छौँ। हामीले अग्रजहरूलाई अस्तित्व दिन चाहँदैनौँ अनि सत्कार गर्न पनि चाहँदैनौँ। हाम्रो शाह गुरुबालाई पनि म धन्यवाद दिन्छु, उहाँको नेतृत्व अनि यो सबै कुराहरूमा चाहिँ हामी उठ्न सक्छौँ। म एउटा प्रवक्ता पनि हो, म क्रिस्चियन जगतमा बोल्ने व्यक्ति पनि हो। हाम्रो यहाँ भाइ हुनुहुन्छ, हामी रक्तिम परिवारको कलाकार हौँ। मलाई धेरै गीत आउँछ, मलाई राजनीतिको गीत पनि आउँछ, मलाई क्रिस्चियन गीतहरू पनि हजुरले सुन्नुभएको छ। कति क्रिस्चियन हुनुहुन्छ, म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, त्यो पनि मेरै गीत हो। अनि 2056 सालमा काजीरत्न महर्जनकी भान्जी, यही ललितपुरको भान्जीसँग मैले क्रिस्चियन बिहा सम्पन्न गरेँ। अनि त्यस कारणले गर्दाखेरि अहिले म यो पार्टीकै नभन हाम्रो राष्ट्रिय मुक्ति जनआन्दोलनमा सहकार्य छु। अहिले उहाँले मलाई एक्सेप्ट गर्नुहुन्छ, म उहाँलाई सहायता गर्न सक्छु, यो पार्टीलाई अगाडि बढाउन सक्छु। त्यस कारणले गर्दाखेरि हरेक कुरामा हरेक जनवादी गीतदेखि लिएर क्रिस्चियन गीतदेखि लिएर मुभमेन्टदेखि लिएर एउटा झुन्डा लिएर हिँड्न सक्ने आँट पनि छ। तर अहिले चाहिँ खुट्टा भाँचिएको कारणले गर्दाखेरि म यो टाइफोइडबाट भर्खर मुक्त भएको छु, तर निको भइसकेको छैन, मुखमा घाउ पनि छ। त्यसले गर्दा म यही शुभकामना दिन चाहन्छु। मेरा अग्रजहरू हुनुहुन्छ, मेरा भाइहरू हुनुहुन्छ, मेरा बहिनी हुनुहुन्छ, मेरा आफ्नो परिवार हुनुहुन्छ। हामी ख्रिस्टको रगतले एउटै परिवार हौँ, उहाँकै एउटै पवित्र आत्माको छाप लगाइएका व्यक्ति हौँ। अनि हामी जहाँ अन्य जाति भन्ने म चाहदिनँ। जो प्रभु यीशु ख्रिस्टलाई चिन्नुभएको छैन उहाँलाई चिनेको अझ उत्तम, नचिन्ने व्यक्ति पक्षलाई पनि हाम्रो यहाँ भाइ हुनुहुन्छ करुणा सिल्वा दाईको छोरा, अनि म उहाँसँग नजिक छु धेरै समयदेखि, सानै उमेरदेखि। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, म धेरै बोल्न चाहदिनँ। मैले गर्न सक्ने मेरो आर्थिक कुराहरूमा हुन्छ कि भौतिकी कुरामा हुन्छ कि आत्मिक पक्षमा हुन्छ, तिनवटा पक्षहरू, यो तिनवटा ओदानलाई एउटा न एउटा ओदानलाई सहायता दिएर म पनि यहाँलाई सहायता गर्न सक्छु अथवा म पनि सहकार्य गर्न सक्छु। अनि राष्ट्रिय मुक्ति आन्दोलन नेपालले गरेको अहिले म भन्नुपर्दा बाबुरामको पार्टीको क्षेत्रबाट म 3 नम्बर प्रदेशको संयोजक अनि प्रचण्डको पक्षको क्षेत्रबाट म केन्द्रीय सदस्यमा मात्रै बस्ने भनेर चाहिँ त्यहाँ पेस भइसक्यो। उनीहरूले चाहिँ मलाई निम्ताउन मात्रै बाँकी छ। त्यसले गर्दा फेरि म यो त्यो क्षेत्रभन्दा यो राष्ट्रिय मुक्ति आन्दोलन क्षेत्रले मुक्ति पनि दिएको छ। यो समाज, यो भौतिकी, यो विभिन्न 77 जिल्लामा मुभमेन्ट भएर अगाडि बढ्दैछ। यसको लागि म पनि मुभमेन्टमा सहकार्य गरेर अगाडि बढ्न चाहन्छु। यो राष्ट्रिय मुक्ति आन्दोलनको आज 16औं पाइला उकाली ओह्राली धाएर सकिएको छ र 17औं वार्षिकोत्सवमा पुग्दैछ। यसलाई पुगेकोमा मेरो शुभकामना छ। उत्तरोत्तर प्रगति भएको होस् अनि सबै क्षेत्रमा मेरो प्रार्थना छ। यो देशको अधिकार हामीलाई दिएको छ अनि हामी खालि त्यही मात्रै भन्छौँ, क्रिस्चियनहरूले राजनीति गर्नुहुन्न। म राजनीतिक ब्याकग्राउन्डबाट येशू ख्रिस्टलाई पाएको व्यक्ति हुँ, राजनीतिक ब्याकग्राउन्डबाट पाएको हुँ। अनि त्यही राजनीतिको कारणले गर्दा हस्पिटलमा 14 महिना बसेको कारणले पनि मैले येशू ख्रिस्टलाई पाउने मेरो योजनै थिएन। जब म निको भएँ मैले येशू ख्रिस्टलाई पाएँ। अनि आदरणीय साइमन पिटरले, हाम्रो अग्रजहरूलाई थाहा छ, उहाँले मलाई सिधै स्वीकार गरेर राख्नुभयो। तर मेरो आफ्नो आर्थिक भौतिक सबै कुराहरू सपोर्ट गरेर म त्यहाँ पढेँ। हाम्रो वकिलज्यूलाई थाहा छ, मायालु डाक्टर मायालु खड्का गुरुबालाई पनि थाहा छ।
म त्यो सङ्घर्षबाट आएको अनि त्यसले गर्दा फेरि मेरो सङ्घर्ष, मेरो हृदय म यहाँलाई दिन चाहन्छु। र म यही अन्तिममा भन्नु छ, शुभकामना दिन्छु, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? अब फेरि अर्को साल अर्को समयमा भेट होला, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? बुझ्नु भएको छ? हामी धेरै क्रिस्चियन गीतहरू पनि लेखिएको छ, त्यसको पनि भनौँला कता कता झटार जस्तो हाम्रो डाक्टर सरोज पाखरिन गुरुबालाई मैले बताइराखेको छु। त्यसले गर्दा फेरि त्यो गीतमा हाम्रो भाइ हुनुहुन्छ, मैनाली भाइ, हामी सँगै थियौँ हिजोसम्म, हामी हिजोसम्म सँगै थियौँ। उहाँ यता उता जानुभयो। यहाँको यो राष्ट्रिय आन्दोलन मुक्तिमा हामी पूर्ण रूपमा सपोर्ट गर्नेछु। मेरो आर्थिकीमा नसके पनि भौतिकीमा र आत्मिकी क्षेत्रमा म पूर्ण रूपले यो मुक्ति, राष्ट्रिय मुक्ति आन्दोलनलाई पूर्ण रूपमा सहायता गर्नेछु भन्दै म यहाँहरूसँग मेरो यही शुभकामना बधाई भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, जय मसीह अनि अभिवादन।
मलाई जहाँसम्म लाग्छ है, हामी 33 सालमा भेटेका थियौँ उहाँसित, 2033 सालमा हामी महाराजगञ्ज क्याम्पसमा सँगै पढ्थ्यौँ र एउटै कोठामा पनि बस्यौँ हामी। उहाँले के गरिराख्नु भएको छ भन्ने बेला बेलामा मैले चासो लाग्ने, उहाँ अलिकता तिलस्मी खालको मान्छे, कहिले कता जाने कहिले जाने। उहाँसित मेरो लास्ट टाइम चाहिँ एकचोटि 2050 सालमा भ्रिकुटी मण्डपमा भेट भएको थियो। त्यो बेलामा चाहिँ यो एकता केन्द्र र माओवादीको के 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 हुँदै थियो, म पनि डुल्दै गएको थिएँ। अनि उहाँ चाहिँ माओवादीतिर लाग्नु भएको छ। त्यसपछि फागुन 1बाट चाहिँ आन्दोलन सुरु गर्ने कुरा भयो। त्यसपछि विलोप हुनुभएको, भेट भएन। त्यसपछि म फेरि यो धुम्रपान विरोधी अभियानमा हिँडेको थिएँ। डाक्टर प्रोफेसर मथुरा प्रसाद श्रेष्ठ हामी पोखरा पुग्दाखेरि ट्याक्क जयबिनसित भेट भयो। जयबिन चाहिँ कताबाट आउनुभएको थियो, कहाँ बस्नुहुन्छ भन्दा कपिलवस्तु बस्नुहुन्छ भन्नुहुन्थ्यो। त्यतिखेर श्रीमती बिरामी भएको कुरा गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसपछि भेट भएको थिएन। त्यस पछाडि कता कताबाट फेसबुकमा आइपुग्नु भयो, आइसकेपछि फेरि कन्ट्याक्ट भयो। अहिले बेला बेलामा भेट हुन्छ र उहाँले चाहिँ मेसेन्जरमा यो कुरा लेख्नु भएको थियो। अनि एक त अब उहाँको राष्ट्रिय मुक्ति आन्दोलनको बारेमा आफूलाई केही पनि थाहा नभएको होइन, उहाँलाई यति चाहिँ थाहा छ कि उहाँ पहिला वामपन्थी नै हुनुहुन्थ्यो, वामपन्थी चाहिँ माओवादी हुनुभयो, माओवादी पछि फेरि माओवादी छोड्नुभयो। त्यस पछाडि यो राष्ट्रिय मुक्ति आन्दोलनको बारेमा बेला बेलामा कुरा गर्नुभएको थियो। अनि पछि मैले ठट्टामा इलाममा चाहिँ क्यान्डिडेट भएर उठेपछि मैले जिस्काएर उहाँलाई सोधेँ, के गरिरहेको बुढाबुढी, अब हामी त रिटायर हुने बेला भयो भनेर पनि भनेँ मैले। त्यसरी उहाँलाई खेदिरहेको छु, उहाँले खेद्नुहुन्न होइन, खेदिरहेको छु। र उहाँ एउटा कुनै खोजमा हुनुहुन्छ जस्तो लाग्छ। अब हामी त अघि तपाईँले धर्मको कुरा गर्नुभयो, के को कुरा गर्नुभयो, हिन्दूको कुरा गर्नुभयो। म हिन्दूको ब्राह्मण जाति, म आफै मुक्ति छु। म अलिकता जमिनदार वर्गबाट आएको हुनाले पनि आफू मुक्ति भएको होला, मलाई मुक्तिको खोज भएन, तर पनि म कम्युनिस्ट भएँ होइन। म एमाले, म कोअर्डिनेसन केन्द्र हुँदै है, कोअर्डिनेसन केन्द्र भन्ने थियो पहिला माले हुनुभन्दा अगाडिको अर्गनाइजेसन, त्यो झापाली भन्थ्यो त्यतिखेर, त्यो झापाली हुँदै म कोअर्डिनेसन केन्द्र लागेँ। त्यसपछि माले भएँ, त्यसपछि एमाले भएँ, माले भएँ, त्यसपछि एमाले भएँ, त्यस्तो गर्दै किसिमले यो राजनीति गरिरहेको। अहिले चाहिँ म खासै केही चाहिँ एमालेसित समर्थन चाहिँ गर्छु, तर खास एक्टिभ छैन र लेख्छु, हेल्थ पोलिटिक्सको बारेमा लेख्छु, विशेष गरेर त हेल्थको राजनीतिको बारेमा लेख्छु होइन। मैले एउटा डेडिकेटेड किसिमले मैले त्यो सायद सङ्कलनलाई सजिलो होस् भनेर मैले धेरै जसो अनलाइन खबरमा लेख्छु होइन, र लेखिरहेको छु र उहाँसित भेट हुन्छ। र अब राष्ट्रिय मुक्ति आन्दोलनको अघि डाक्टर साशङ्करको कुरा सुने, त्यस्तै नै हो, मुक्ति नै चाहेको। तर मलाई कता कता एउटा डाउट छ, यो दलित भन्ने शब्दहरू यो बाहुन छेत्रीबाट सुरु भएको होइन, दलित मुभमेन्टबाट दलित भनियोस् भन्ने आएको जस्तो कि लाग्छ है मलाई, इन्डियाबाट आयो जस्तो लाग्छ। यो कुरामा म यकिन चाहिँ छैन, किनभने मैले दलित आन्दोलनको बारेमा त्यति राम्ररी पढेको छैन। तर दलित आन्दोलनको बारेमा मैले बुझेको हामी मार्क्सिस्ट पर्सपेक्टिभले के भन्यौँ भने यो जातीय सङ्घर्ष, जातीय भेदभाव केही पनि होइन, हामी वर्ग सङ्घर्षबाट यसलाई निम्टारा गर्छौँ भन्ने किसिमले हामीले मार्क्सिस्टहरूलाई पढ्यौँ। त्यसकारण यो जातीय आन्दोलन चाहिँदैन, वर्गीय आन्दोलन चाहिन्छ भन्ने किसिमले पढ्यौँ। तर अहिले रियलाइजेसन के भयो भने विशेष गरेर इन्डियामा को आन्दोलन पछाडि के आयो भनेदेखि होइन, जातीय आन्दोलनको बेग्लै हो, यो मानसिक आन्दोलनसित पनि छ, यो पहिचानको आन्दोलनसित पनि छ। त्यसकारण चाहिँ यो वर्ग सङ्घर्षले मात्रै यो भ्याउँदैन भन्ने खालको रियलाइजेसन भइसकेको छ। तर पनि अब रुट मार्क्सिस्टहरू यो कुरा मान्दैनन्। ए वर्ग सङ्घर्ष समाप्त भएपछि यो जातीय आन्दोलन त्यत्तिकै सकिन्छ, यो पहिचान आन्दोलन त्यत्तिकै सकिन्छ भन्ने खालको कुराहरू छ। तर नेपालमा विशेष गरेर अलिकता क्रिटिकल चाहिँ मास चाहिँ के अरे चाहिँ मार्क्सिस्ट फाटहरू चाहिँ के भन्छ नि, होइन यसलाई चाहिँ जातीय आन्दोलनको रूपमा बढाउनुपर्छ र जातीय मुक्ति अनिवार्य छ, त्यो वर्ग सङ्घर्षको वर्ग मुक्तिबाट मात्रै सम्भव छैन भन्ने खालको रियलाइजेसन भएको छ। त्यसकारण कम्युनिस्टहरूलाई एट्याक गरिहाल्नु पर्ने छैन, उनीहरू अहिले रियलाइजेसनको फेजमा छन् होइन। अहिले मैले अलिकता नबोल्ने भन्दा भन्दै मैले अब पोलिटिकल कुराहरू आयो, म निकाल्छु। त्यसकारण तपाईँहरूले एकदम याद गर्नुहोस् र के भने र जतिसुकै भने पनि ठुला दलले भने पनि साना दलले भने पनि त्यो ठुला दलहरू बरु यो जातीय आन्दोलनप्रति सतर्क छन्, सानो दलहरू मैले देख्दिनँ। उनीहरूको स्ट्रक्चर अहिले आएका नयाँ आएका स्ट्रक्चर हेर्नु हो भनेदेखि तिनीहरूले स्ट्रक्चरमा ध्यानै दिएको छैन। त्यहाँ जातीय के अरे समानुपातिको कुराहरू उनीहरूले ध्यान दिएका छैन, लैङ्गिक प्रतिनिधित्व तर अर्को पार्टीले दिएको छ। तर अहिले रियाक्सनरी चाहिँ हुँदैछ ठुलो पार्टीहरू, जस्तो एमाले रियाक्सनरी हुँदैछ, काङ्ग्रेस रियाक्सनरी हुँदैछ, तिनीहरूको महिलाहरूको प्रतिनिधित्व घटाउँदै गएको देखिन्छ, जातिको धेराउँछ। अहिलेको मन्त्री परिषदमै दलीयहरूको चाहिँ प्रतिनिधित्व गराएन त्यो। तर के भने यो चाहिँ सानो सानो पार्टी पनि त्यत्तिकै छ, तर चाहिँ तपाईँहरूको इन्टरभेन्सन चाहिँ के होस् भने मेन स्ट्रिमको पोलिटिक्समै स्ट्रिम हो। तपाईँहरू उहाँ भन्नुभयो, तपाईँहरूले खोज्दै आएँ भन्नुभयो, जस्तो जयबिन शाहले यत्रो आन्दोलन गर्नुभएको छ भनौँ न, उहाँ इसाईहरूसितको बारेमा बोल्नु भएको छ, यता सुकुम्बासीको कुराहरू गर्नुभएको छ। मैले पनि त्यो यसो विचार गर्थेँ, त्यो सडकको किनार, सडक के अरे त्यो धोबी खोलाका किनारहरू, बागमती किनारहरूमा किन चाहिँ इसाई मण्डलीहरू छन् भने चाहिँ तपाईँहरूको सङ्घर्ष त्यहाँ सुकुम्बासी सङ्घर्षहरू रहेछ अहिले मैले सोचेको। त्यसकारण चाहिँ त्यहाँ मण्डलीहरू बनेका रहेछन्, तपाईँहरूको त कन्स्टिट्युन्सी त्यहाँ रहेछ, सुकुम्बासीहरूकोमा रहेछ भनेपछि तपाईँले सुकुम्बासीहरूको बारेमा नि उठाइराख्नु भएको छ होइन। त्यस्तो पनि मलाई लाग्यो। तर यो आन्दोलनलाई चाहिँ के भने त उहाँले भन्नुभयो कि प्रचार प्रसार भएन होइन, प्रचार प्रसारको इच्छा हो भने प्रचार प्रसारमा हुनु पऱ्यो। त्यो आउनको लागि के गर्नुपर्छ भने छुट्टै भएर हुँदैन, त्यो मेन स्ट्रिमिङ गर्दै जानुपर्छ आफ्नो कुराहरूलाई। तपाईँले धर्मलाई पनि मेन स्ट्रिमिङ गर्दै लानुहोस् होइन, त्यसमा चाहिँ जानुपर्छ। मेन स्ट्रिमिङ गर्दै जानुभयो भनेदेखि तपाईँहरूले गरेको कार्यहरू हुन्छ। र मलाई लागेको चाहिँ मेन स्ट्रिमिङ हुनु पऱ्यो। इसाईहरू छुट्टै किसिमले हुनु चाहने। र नेपाली एउटा परम्पराहरू छ, नेपाली परम्परा भनेको अहिले आएर चाहिँ के भने इन्डियामा आएको हावाले गर्दाखेरि यति कट्टर भएको हिन्दू, पहिला हिन्दू त्यति कट्टर होइन होइन। अहिले के भने मेरो चाहिँ परिवारहरू मेरो चाहिँ नातेगातेहरूले के भन्छ नि, ए हामी कीर्तन गर्नुपर्छ, हामीले चाहिँ हरेराम हरे कृष्ण के अरे एकादशी व्रत बस्नुपर्छ, बेलुका बेलुकामा चाहिँ हरेराम हरे कृष्ण गर्नुपर्छ। किन? क्रिस्चियनले सक्यो। किन सक्यो? त्यो सिकाउने चाहिँ इन्डियनहरू हो। फेरि उनीहरूले त के गर्यो भने क्रिस्चियन डलर भनेकोलाई चाहिँ दुश्मन बनायो। अब हाम्रो दुश्मन के भनेदेखि क्रिस्चियन र डलर। कुनै कुराहरू तपाईँहरूले बदनाम गर्यो भने डलरै भनिदियो, क्रिस्चियन भनिदियो, त्यहाँभित्र इन्टरेक्सन छैन। त्यो इन्डियाको कारण हो है। यो वास्तवमा नै नेपालको उत्पन्न होइन। नेपाल त सहिष्णु थियो होइन, हिन्दू धर्म नै हुँदाखेरि पनि सहिष्णु नै थियो नि त। यो खालि गर्नु त हामी प्रकृति नै सहिष्णु हो क्या, नेपाली कल्चर जुन भनिन्छ त्यो उनै थियो होइन। त्यसकारण के भने तर जति जति तपाईँहरूले मेन स्ट्रिमिङ गर्दै जानुहुन्छ त्यति त्यति चाहिँ क्रिस्चियनिटीको पनि चाहिँ ले चाहिँ ऊ पाउँछ, के अरे चाहिँ नेपालमा चाहिँ एउटा भूमि पाउँछ, उहाँहरूको सुसमाचारहरू हामीले पनि सुन्न पाउँछौँ होइन। र सबै धर्महरू त आखिर त मानव मुक्तिको लागि नै हो होइन। त्यो मुक्ति पाइएला, त्यो मुक्ति पाइयो भनेदेखि कम्युनिस्टहरूले भनेको जस्तो पनि मुक्ति होला होइन, त्यस्तो लाग्छ मलाई। त्यसकारण राष्ट्रिय मुक्ति आन्दोलनको लागि चाहिँ मैले शुभकामना दिन्छु। 17औं वर्ष पुगेको छ र चाहिँ नबोल्ने भन्ने भन्दा भन्दै बोलेँ, माफ पाऊँ र सबैलाई शुभकामना यहाँहरूलाई है, धन्यवाद।